नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावणको 1 गते नभुलिकन घरमा यी चिज राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले जीवनमा उन्नति र प्रगति गर्नको लागि हरेक महिना अनुसार फरक फरक किसिमका कामहरू गर्नुपर्छ। महिना अनुसार हामीले केही न केही नयाँ विधि र उपायहरू गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसकारण 2078 साल श्रावण महिनाको 1 गतिको दिनमा राख्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। तपाईँहरू धेरैले सल्लाह सुझाव दिनुभयो, कुनै पनि विषयवस्तुमा जानकारी दिँदा केही हप्ता पहिले नै जानकारी दिनुहोला, हामीलाई सामान सङ्कलन गर्न सजिलो रहन्छ, बजार पुग्नलाई सजिलो रहन्छ भन्ने सल्लाह सुझाव दिएकै कारणले गर्दा आज म तपाईँको माझमा समय नै तपाईँको पहिलेकै समयमा यहाँहरूको माझमा यो जानकारी दिनको लागि तयारी अवस्थामा रहेको छु। आदरणीय दर्शकहरू, 2078 साल श्रावणको 1 गते घरमा राख्नुपर्ने महत्त्वपूर्ण चिजहरू के के हुन् म ढिला नगरिकन जानकारी दिन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब धेरैले गर्नुभएको छ, खुसी छु। आजै सब्सक्राइब नयाँले गरिदिनु होला, नयाँ ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 1 गते महत्त्वपूर्ण चिज हो। विशेष गरेर श्रावण महिना भन्ने बित्तिकै भगवान शिवको महिना हो। त्यसकारण शिवको मूर्ति वा फोटो अवश्य तपाईँले घरमा राख्नुहोला। यदि पहिले नै तपाईँको घरमा शिवको मूर्ति वा फोटो छ भने त्यसलाई सरसफाइ गरेर श्रावण महिना 1 गते ट्याक्क तपाईँले राख्न सक्नुहुन्छ। पूजा कक्षमा सरसफाइ गरेर तपाईँले राख्न सक्नुहुन्छ। श्रावण महिना सोमबार, 5वटा सोमबार परेको महिना विशेष महिना रहने भयो। त्यसैगरी भगवान शिवको महिनाको रूपमा रहने भयो। नागपञ्चमी, नागको पूजा गर्ने विशेष महिनाको रूपमा पनि श्रावण महिनालाई लिइन्छ। महत्त्वपूर्ण चाडपर्व रहने यो विशेष गरेर श्रावण महिना। त्यसकारण भगवान तपाईँले शिवको मूर्ति वा फोटो अवश्य राख्नुहोला। त्यसपछि तपाईँको घरमा राख्नुपर्छ त्रिशूल। अवश्य श्रावण महिनामा तपाईँले त्रिशूल राख्न सक्नुहुन्छ। त्रिशूल विभिन्न किसिमका हुन्छन्। फलामको पनि त्रिशूल राख्न सक्नुहुन्छ, चाँदीको पनि त्रिशूल राख्न सक्नुहुन्छ, तामाको पनि त्रिशूल राख्न सक्नुहुन्छ। तपाईँले पूजा पसलहरूमा विभिन्न खालका त्रिशूलहरू पाउन सक्नुहुन्छ। यी त्रिशूलहरू घरमा राख्नुभयो भने राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। अवश्य नभुलिकन घरमा त्रिशूल राख्न सक्नुहुन्छ। त्यसैगरी श्रावण महिना विशेष यो महिना भएको हुनाले तपाईँले तुलसीको माला अवश्य घरमा राख्नुहोला। तुलसी आफैमा एउटा पवित्र चिज हो। तपाईँको आफ्नो शरीरमा, आफ्नो पकेटमा तुलसीको दाना, तुलसीको पत्ता, तुलसीको माला राखेर साइत गर्नु धेरै राम्रो चिज हो। त्यसकारण यो श्रावण महिनामा तुलसीको धेरै महत्त्वपूर्ण भूमिका भएको हुनाले तुलसीको माला अवश्य तपाईँको घरमा राख्नुहोस्। आज सकभर तपाईँले तुलसीको माला लगाउनुहोस्, तुलसीको माला धारण गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, श्रावण महिनामा तपाईँको घरमा राख्नुपर्ने अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ नागको प्रतिमा। विशेष गरेर नागको फोटो अथवा नागको प्रतिमाहरू तपाईँले घरमा पूजा कक्षामा राख्न सक्नुहुन्छ। नागको फोटोलाई आफ्नो दैलोमा तपाईँले टाँस्न सक्नुहुन्छ। अवश्य साउनको 1 गते तपाईँले यी चिजहरू ल्याएर राख्नुभयो भने तपाईँले नागपञ्चमीको दिनमा नागको फोटोलाई तपाईँले पूजा गर्नुपर्छ र नागको प्रतिमालाई तपाईँले चाहिँ पूजा गर्नुपर्छ नागपञ्चमीको दिनमा। त्यसकारण श्रावणको 1 गते यी चिजहरू अवश्य राख्नुहोस्, राम्रो हुन्छ। श्रावण महिना भन्ने बित्तिकै यस्तो महत्त्वपूर्ण महिना हो र यो महिनामा विशेष गरेर जलको धेरै महत्त्व हुन्छ। त्यसकारण गङ्गाजल ल्याएर घरमा अवश्य राख्नुहोला। अन्यथा पूजा पसलहरूमा गङ्गाजल पाउँछ, गङ्गाजल ल्याएर तपाईँले घरमा राख्नुहोला। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। एउटा पवित्र जल, गङ्गाजल भनेर एउटा पवित्र जलको रूपमा लिन सकिन्छ। त्यसकारण श्रावण महिनामा अवश्य यी चिजहरू राख्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिना भनेको विशेष गरेर यो दुधको धेरै महत्त्व हुन्छ। यो समयमा दुध अवश्य तपाईँले पिउनु पर्ने हुन्छ र दुधबाट बनेको खीरहरू तपाईँले चाहिँ लिन सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा यो महिना भनेको विशेष गरेर तपाईँहरूको लागि अत्याधिक राम्रो र सफलता रहन्छ। खीरको महिना असार 15 दही र चिउरा, श्रावण 15 खीर भनेर महत्त्व छ। त्यसकारण श्रावण महिनामा दुधबाट बनेका परिकारहरू यहाँले खीर तपाईँले लिन सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा बेला मौकामा यहाँले हप्तामा टाइम मिलाएर खीरको सेवन गर्न सक्नुहुन्छ, खीर खान सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। भगवानलाई खीर चढाउन सक्नुहुन्छ, धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ।
त्यसकारण हामीले महिना अनुसार केही कामहरू गर्न सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। त्यसैगरी शिवलिङ्ग तपाईँले अवश्य घरमा राख्नुहोला। श्रावण महिना 1 गते ल्याएर शिवलिङ्ग बजारहरूमा पाउँछन्, शिवलिङ्ग राख्न मिल्छ। तपाईँलाई लाग्न सक्छ कुनै कुनै ज्योतिषहरूले शिवलिङ्ग घरमा राख्न मिल्दैन भनेर भन्नुभएको छ। तपाईँको यो हातमा जति अटाउँछ, हातको यति औँला बराबरको तपाईँले शिवलिङ्ग सानो खालको घरमा अवश्य राख्न मिल्छ। शिवलिङ्ग राख्न मिल्दैन भनेर कुनै पनि ठाउँमा लेखिएको छैन। शिवलिङ्ग राख्न ठुलो खालको राख्नु हुँदैन, सानो खालको हातमा अटाउने खालको तपाईँले शिवलिङ्ग अवश्य घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ। श्रावण महिनामा तपाईँले राख्नुपर्ने अर्को चिज भनेको भस्म राख्न सक्नुहुन्छ। भस्म भनेको विशेष गरेर पूजा पसलमा पाउँछ। यदि भस्म पाउनु भएन भने तपाईँले कुनै तपाईँको खरानी पनि ल्याएर राख्न सक्नुहुन्छ। खरानी तपाईँको दाउराहरू बालेर राखेका तपाईँको चाहिँ खरानी शुद्ध ठाउँको रहनु पर्यो, खरानी पनि राख्न सक्नुहुन्छ। यो समय भनेको विशेष गरेर भगवान शिवलाई खुसी बनाउने समय हो। त्यसकारण भगवान शिवलाई मनपर्ने भनेको खरानी हो। त्यसकारण तपाईँको घरमा भगवान शिवको कृपा प्राप्त गर्नको लागि भस्म अथवा खरानी ल्याउनु पर्छ। त्यसैगरी यो समयमा तपाईँले पूजाको लागि चाहिने सम्पूर्ण सामग्रीहरू सङ्कलन गर्न सक्नुहुन्छ। तपाईँले सप्तपाला, घन्टी, पूजा शङ्ख अनि त्यसैगरी रुद्राक्ष माला, यो समय भनेको रुद्राक्ष माला पनि तपाईँले घरमा ल्याएर सजाउने हो। यदि तपाईँसँग पहिले नै रुद्राक्ष माला छ भने त्यसलाई सरसफाइ गर्न सक्नुहुन्छ। तपाईँलाई विभिन्न किसिमका देवी देवताहरूको मूर्तिहरू, फोटोहरू घरमा राख्नु छ भने यो श्रावण महिनामा ल्याएर राख्न सक्नुहुन्छ। यो भगवानको महिना हो। श्रावण महिना भनेको शून्य हो। त्यसकारण श्रावण महिनामा हामीले भगवानको कृपा सुन्ने हो, भगवानका तपाईँको महावाणीहरू सुन्ने हो। त्यसकारण श्रावण महिनालाई हामीले शून्य महिनाको रूपमा लिन पर्ने हुन्छ। त्यसकारण यो महिना भनेको अति राम्रो हो। हामीले अरूका कुरा सुन्नुपर्छ, भगवानको कुरा सुन्नुपर्छ। यो महत्त्वपूर्ण महिना हो। श्रावण महिनामा जलसहितको एउटा जटा नरिवल तपाईँले घरमा ल्याएर श्रावणको 1 गते राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। जलसहितको जटा नरिवलको धेरै अर्थ र महत्त्व छ। यसले तपाईँको घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्छ। भगवानको लागि एउटा शुद्ध फलको रूपमा लिन सकिन्छ। त्यसकारण श्रावण महिनाको 1 गते तपाईँले जटा नरिवल ल्याएर घरमा राख्नुभयो भने राम्रो हुन्छ। र तपाईँले विशेष गरेर श्रावण महिनामा जटा नरिवल घरमा भित्र्याउनु, तपाईँको घरमा लक्ष्मीको कृपा रहनु, भगवानको दृष्टि रहनु यो महत्त्वपूर्ण हुन्छ। श्रावण महिना बेलपत्रको महिनाको रूपमा लिन सकिन्छ। यो विशेष गरेर बेलपत्र भगवान शिवलाई चढाउनु पर्ने हुन्छ। त्यसकारण यहाँले बेलपत्र अवश्य श्रावण महिनाभर बेलपत्र चढाउनु होला। पूजा कक्षमा भगवान शिवको लागि हामीले चाहिँ विशेष गरेर बेलपत्र चढाउनु पर्छ। नटुटेको विशेष गरेर सिङ्गो बेलपत्र तपाईँले राख्नुपर्ने हुन्छ। त्यसैगरी यो समय भनेको तपाईँले कुमकुम घरमा राख्न सक्नुहुन्छ, केसरी घरमा राख्न सक्नुहुन्छ। यी चिजहरू तपाईँले घरमा ल्याएर राख्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। श्रावण महिना भन्न बित्तिकै एउटा यो पवित्र महिनाको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसैगरी श्रावण महिनामा हामीले सुख र शान्ति समृद्धि प्राप्त गर्न चाहन्छौँ भने, आजै राम्रो सफलता प्राप्त गर्न चाहन्छौँ भने श्रावण महिनामा हामीले गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो समयमा हामीले विशेष गरेर हाम्रा घरका हरेक कोठाहरूमा तपाईँको जलले अभिषेक गर्ने, यहाँले चाहिँ विशेष गरेर सोमबार सोमबार अभिषेकहरू गर्न सक्नुहुन्छ। घरका हरेक कोठाहरूमा अभिषेकहरू गर्ने, शुद्ध गराउने त्यो कामहरू गर्नुपर्छ। घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू सजाउन सक्नुहुन्छ। यो श्रावण महिनामा जलको महिना विशेष गरेर हामीले चन्द्रमालाई सकारात्मक किसिमको प्रभाव बनाउनु पर्नेछ। हाम्रा सम्पूर्ण देवी देवताहरूलाई घरमा हामीले स्वागत गर्नुपर्नेछ। त्यसकारण हाम्रा देवताहरूलाई, देवी देवतालाई स्वागत गर्नको लागि मूल ढोकामा कलशहरू सजाउनु पर्ने हुन्छ। महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो श्रावण महिनामा हामीले तपाईँको घरमा रहनुभएका चाहिँ विशेष महिला दिदीबहिनीहरू, माताहरूको सम्मान गर्ने महिना हो। यो समयमा हामीले विशेष गरेर नारी जातिहरूलाई, महिला जातिहरूलाई सम्मान गर्न सक्यौँ भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। यो महिना मात्र होइन, हामीले सदैव नारी जातिको सम्मान गर्नु राम्रो। नारी जातिलाई साक्षात देवताको रूपमा मानेको छ हाम्रो संस्कारले। त्यसकारण लक्ष्मीको रूपमा लिइन्छ नारी जातिलाई। त्यसकारण हामीले नारी जातिको सम्मान गर्न सक्यौँ र त्यसैगरी मातृ आमा हुनुहुन्छ भने आमाको सम्मान गर्न सक्यौँ भने श्रावण महिनामा झनै राम्रो फल प्राप्त गर्न सकिन्छ। सुख र शान्ति समृद्धिको बाटो हामीले अपनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ।
श्रावण महिनामा कुनै पनि तपाईको धार्मिक पुस्तकहरू घरमा राख्न सक्नुहुन्छ। त्यसकारण श्रावण महिनामा तपाईले धार्मिक पुस्तकहरू, आफूलाई मनपर्ने पुस्तकहरू राख्न सक्नुहुन्छ, जस्तै शिव चालिसा राख्न सक्नुहुन्छ, हनुमान चालिसाहरू राख्न सक्नुहुन्छ। यहाँले विभिन्न किसिमका चाहिँ आफ्ना धार्मिक पुस्तकहरू घरमा ल्याएर राख्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण विषयवस्तु के हो भन्नुहुन्छ भने श्रावण महिनामा रुद्रीपाठ घरमा गर्न पाउनु सौभाग्य हुन्छ। त्यसकारण तपाईमा समय मिले अनुसार अनुकूल छ भने घरमा श्रावण महिनामा रुद्री पाठ गर्नुहोस्, होमहरू गर्नुहोस्, यो धेरै राम्रो हुन्छ। पूजा गर्नको लागि, देवी देवतालाई चाहिँ तपाईको खुसी बनाउनको लागि, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्नको लागि यी प्रक्रिया र काम गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हामी यस्ता विविध नयाँ नयाँ जानकारीहरू तपाईको माझमा दिइरहनेछौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने ९८४७८४४०९५, ९८०९५६०५५७मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईहरू सम्पूर्ण दर्शकलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।